यहाँ लगानी गरेर लगानी फिर्ता लानलाई अप्ठ्यारो छ भन्ने जुन बाहिर छ त्यस कारणले पनि हुनसक्छ। तर
यो अमेरिकन र युरोपियन युनियनहरूको सहभागिता कम हुनुमा
कम हुनुमा अब विश्वास, लगानी योग्य देश हो भन्ने विश्वास अझै पनि कम छ। एउटा डाक्टरले चाहिँ बिरामी जाँचेको 350-400 रुपियाँ लिन्छ, एउटा प्लम्बरले बाथरुम जाँचेको 500 रुपियाँ लिन्छ, हैन? त्यो किसिमका दक्ष जनशक्तिहरू हामीले उत्पादन गर्न सकेनौँ, हाम्रो बजारमा तिनी कमी छन्। त्यो 100 दिनको रोजगारीको सट्टा त्यो वडा अध्यक्षसित मिलेर यसो बाटो सोरसार गरेर ठकठाक गरेर खाने जुन रोजगारी छ त्योभन्दा यो क्षेत्रमा चाहिँ यदि साँच्चै प्रोत्साहन गरेर सबैलाई दक्षता बनायो भने विदेश गए पनि धेरै कमाउँथे। सरकारले दुध उत्पादन गरेर बेच्ने होइन नि, सरकारले दुध उत्पादन गर्ने मान्छेलाई निर्देशन गर्ने, त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई सहयोग गर्ने हो। निजी विदेशी लगानी पनि आयो भने त्यसलाई त्यसको सम्वर्धन, त्यसको प्रबन्धन, त्यसको सुरक्षा, त्यसको अनुगमन गर्ने काम सरकारको।
नमस्कार, नेपाल आजमा आज हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद प्राध्यापक डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। हामी जारी लगानी सम्मेलनको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो लगानी सम्मेलन जो चलिरहेको छ यसले हामी उत्साहित हुनुपर्ने अवस्था चाहिँ कतिको छ?
अब यो लगानी सम्मेलनको सकारात्मक पक्ष भन्दाखेरि यो बहाना पारेर सरकारले केही सुधारका कामहरू गरेको छ। त्यसमध्ये लगानी बोर्डलाई अलि शक्तिशाली बनाएको छ। अब यो पब्लिक प्राइभेट पार्टनरसिप, अब निजी तथा सार्वजनिक साझेदारी जुन ऐन छ, कानुन छ, त्यसलाई पनि अलि सुधार गरेर राम्रो बनाएको छ र केही सुन्नमा आएअनुसार केही कानुनहरू पनि सुधार गरिरहेका छन्। त्यो राम्रो पक्ष हो। र दोस्रो पक्ष भनेको सरकारले विभिन्न देशका मान्छेहरूलाई बोलाएर लगानी सम्मेलन आयोजना गरेको छ। अहिले प्रतिबद्धता जाहेर नगरे पनि तिनी मान्छेहरू यदि हामीले राम्रो वातावरण छ भन्ने कन्भिन्स गर्न सक्यौँ भने तिनी हाम्रो लगानीका चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा काम गर्न सक्छन्, नेपाल ठिकै छ भन्ने किसिमको सन्देश लिएर बाहिर जान सक्छन्। यो दुईटा रूपले चाहिँ मुख्य रूपले चाहिँ अहिलेको यो लगानी सम्मेलनले को उपलब्धि जस्तो मलाई लाग्छ।
जुन किसिमको सहभागिता छ ती सहभागीहरू हेर्दाखेरि साँच्चै नै ती लगानी गर्ने नै मानिसहरू हुन्।
अब त्यो त भोलि नै थाहा पाइएला। अब प्रायःजसो यसभन्दा अगाडि र अहिले पनि जुन एउटा ट्रेन्ड देखिएको छ, हाम्रो उत्तर र दक्षिण छिमेकबाटै धेरै लगानीकर्ताहरू आउने र अमेरिकन र युरोपियनहरू कम आउने एउटा जुन ट्रेन्ड देखिएको छ, अब त्यो अहिलेको ग्लोबल परिस्थिति पनि त्यस्तै छ र यहाँ लगानी गरेर लगानी फिर्ता लानलाई अप्ठ्यारो छ भन्ने जुन बाहिर छ त्यस कारणले पनि हुनसक्छ। तर
यो अमेरिकन र युरोपियन युनियनहरूको सहभागिता कम हुनुमा
कम हुनुमा अब विश्वास, लगानी योग्य देश हो भन्ने विश्वास अझै पनि कम छ।
किन त्यो आशंका भारी छ?
अब अहिले मुख्य कुरा त भर्खरै यो सरकार आएको अब 1-1.5 वर्ष हुन थालिसक्यो र सरकारले आएपछि गरेका गतिविधि, क्रियाकलाप र सरकारले देखाएका कूटनीतिक व्यवहारबाट पनि त्यसलेबाट पनि झल्किन्छ। किनभने अहिले जतिसुकै जे भने पनि यो अब बेला न कुबेला भेनेजुएला भने जस्तै फेरि यो बेला न कुबेला यो विप्लव माओवादीको जुन अहिले राजनीति अलिकति उछालिएको छ अथवा सरकारले नै आफै विप्लव माओवादीलाई अलिकति महत्त्व बढी जुन दिएको छ, यसले गर्दा सुरक्षित वातावरण छैन कि भन्ने चाहिँ बाहिर त्यो किसिमको छ। हामी चाहे जतिसुकै सुरक्षा छौँ भनौँ अथवा कसैको निजी सम्पत्ति तोडफोड गर्ने, लगानी तोडफोड गर्नेलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ, संविधानमा पनि त्यो छ, त्यो गर्न सकिन्छ, त्यो होइन। तथापि जुन एक प्रकारको उत्तेजना फैलाउने सरकारले अहिले यो बेलामा गर्यो, त्यो यो लगानी सम्मेलनपछि गरिदिएको भए पनि हुन्थ्यो, गर्यो। त्यसले गर्दाखेरि सायद मेरो आफ्नो व्यक्तिगत विचारमा लगानी गर्नेहरूलाई सुरक्षाको प्रत्याभूति अझै भइसकेको छैन कि जस्तो लाग्छ।
यो त्रास चाहिँ पश्चिमाहरूमा होला, तर चीन र भारतका तर्फबाट त सहभागिता राम्रो छ नि।
होइन, सहभागिता भयो भने त्यो कति कार्यान्वयन जान्छ। जस्तै अरुण थेरीमा चाहिँ बम पड्काइए, एनसेलमा बम पड्काइए, अब चिनकोहरूमा त्यति बम पड्काएको हामीले थाहा पाएको छैनौँ, तर पनि अब इटालियन ठेकदारहरू गए। अब यो सबै एक प्रकारको सुशासन र शान्ति सुरक्षाको प्रत्याभूति हामीले दिन सकेनौँ।
हो हो हो।
सरकार आएको एक वर्षभन्दा बढी भए तापनि सरकारले त्यो क्षेत्रमा देखिने गरी काम गरेन, बाहिर देखिने गरी, भित्र गरेका छौँ भनेर उहाँहरूले भन्नुहुन्छ, बाहिर देखिने गरी काम गर्न सकेन। त्यसकारणले जबसम्म सुरक्षाको प्रत्याभूति दिन सकिन्न, जबसम्म आफूले ल्याएको लगानी सुरक्षित रूपले त्यो देशमा रहन्छ र म पैसा कमाएर फर्केर आउँछु भन्ने एउटा त्यो अनुभूति लगानीकर्तालाई हुँदैन, तबसम्म विदेशी लगानीकर्ता होस् अथवा स्वदेशी लगानीकर्ताले पनि उत्साहित भएर उत्पादनशील क्षेत्रमा लगानी गर्दैन।
त्यो माहौल हामी कहाँ छैन र लगानी सुरक्षित हुने?
अब हामीले देख्दाखेरि सरकारले केही नीति नियममा सुधार गर्यो भन्दैमा अरू माहौलहरू राम्रो हुन सकेको छैन। मैले तपाईँलाई बुदागत रूपमा भन्न चाहन्छु, एउटा त शान्ति सुरक्षाको अनुभूति, भलै सहर बाटोमा चाहिँ थुप्रै सेना पुलिस हैन सशस्त्रका बलहरू राखियो, तर मान्छेलाई अनुभूति चाहिँ अहिले पनि त्यति दिन सकिएको छैन। निजी क्षेत्र चाहे साधारण हुन्, स्वदेशी हुन् चाहे विदेशी हुन्। दोस्रो कुरा चाहिँ यो देशमा विश्वास, सरकारप्रति विश्वास, किनभने आर्थिक सूचाङ्कहरू गत एक वर्षमा जुन सरकार गरेका क्रियाकलाप, सरकारका अभिव्यक्तिहरूबाट सेयर बजार 60 डाउन भएको छ। 1536 थियो यो चुनावको दिन, वाम गठबन्धन हुने भयो भनेर चुनाव हुँदाको दिन 1410 जति थियो, यो सरकार गठन भएको थिएन। 1300 समथिङ थियो अर्थमन्त्रीजीले भाषण गर्दाखेरि, बजेट ल्याउँदाखेरि। अब अहिले 1130मा चाहिँ सेयर बजारको झरेको छ हिजोको अनुसार। अब यसले के देखाउँछ भने सेयर बजार भनेको कस्तो छ त, त्यो देशको एउटा सङ्केत हो, सूचाङ्क हो। त्यो सेयर बजार चाहिँ चलायमान राम्रो छ भनेदेखि लगानीको माहौल राम्रो छ, किनभने उनीहरूले पनि यहाँ आएर लगानी गरेर भोलि आइपिओहरू जारी गर्लान्, के गर्लान्, एउटा त्यो देखियो, त्यो राम्रो इन्डिकेटर छैन। एउटा डुइङ बिजनेस भनेर जुन ग्लोबली रूपमा एउटा एक्सेप्टेड सूचाङ्क हो, इन्डिकेटर हो, त्यो पनि नराम्रो अवस्थामा छ। त्यसपछि गएर भ्रष्टाचारको सूचाङ्क पनि नराम्रो अवस्थामा छ, शोधान्तर घाटा पनि बढेको छ र यसरी पुँजीगत खर्च हुन नसकेर सरकारको क्षमता, खर्च गर्ने क्षमता नभएर बजारमा लिक्विडिटी क्रन्च पनि राम्रै हिसाबले छ, जसले गर्दा स्थानीय अथवा स्वदेशी लगानीकर्ता पनि उत्साहित हुन सकेका छैनन्। त्यस कारणले समग्रमा देशको आर्थिक सूचाङ्क चाहिँ अलि हौसलायुक्त चाहिँ दिने खालको, उत्साह दिने खालको छैन। अब तेस्रो पक्ष भनेको सरकारको सैद्धान्तिक रूपले स्पष्टता नभएको। न त पूर्व मन्त्री सुरेन्द्र पाण्डेले हामी पुँजीवादी लाइनमा छौँ, यो पुँजीवादी लाइनमै जानुपर्छ भनेर जुन स्पष्ट भन्नुभयो, त्यो किसिमको सरकार र सरकारको लाई नेतृत्व दिने जुन पार्टी छ, सरकारको पार्टी, त्यसभित्र त्यो किसिमको सबैमा त्यो स्वीकार्यता छैन। नाफा कमाउनु, लगानी गर्नु, सुकार्य गरेर चाहिँ पैसा कमाउनु भन्ने कुरा चाहिँ कम्युनिस्ट दलाली, पुँजीवादी, नाफा कमाउने, बिजनेसम्यान भन्ने किसिमको जुन एउटा नकारात्मक यी शब्दावलीलाई नकारात्मक रूपमा उहाँहरूको पार्टी स्ट्रक्चरमै प्रशिक्षण गराइएको छ।
त्यो त कम्युनिस्ट चरित्र नै होइन।
भलै सम्माननीय प्रधानमन्त्री अथवा मान्य अर्थमन्त्रीजीहरू उदार हुनुहोला, तर उहाँहरूको पार्टी स्ट्रक्चरमा अझ पनि मार्क्सवादी, लेनिनवादी मार्गदर्शन छ, त्यो किसिमको अर्थतन्त्रतिर जानेछ। यो भनेको व्यवस्था एउटा क्षणिक हो, हामी अन्तिममा त साम्यवादमै जाने हो भन्ने किसिमको एक प्रकारको वैचारिक अस्पष्टता अथवा त्यो किसिमको फिलिङ उहाँहरूले भलै भन्नुहोला हामी स्पष्ट छौँ, हामी खुला अर्थतन्त्र मान्छौँ, संविधान मानेछौँ भन्नुहोला, तैपनि बाहिरको बुझाइ यो चाहिँ कम्युनिस्ट पार्टी नै हो, किनभने उसका पार्टीका दस्तावेजमा धेरै कुराहरू त्यस्ता देखिन्छन्। त्यस कारणले त्यो स्पष्टता नहुँदासम्म पनि अलि ठुला ठुला लगानीकर्ताले के हो कसो हो भन्न पनि सक्छन्। अब चौथो पक्ष भनेको सरकारको तयारी। अब तयारी हेर्दाखेरि सरकारको त्यति राम्ररी भएको देखिँदैन। जुन अब 70वटा भन्दा बढी आयोजनाहरू जुन ल्याइएको छ, तिनमा धेरै निजी क्षेत्रलाई ठ्याक्कै फाइदा हुने खालका आयोजनाहरू छैनन्।
ए
अब स्वदेशी, किनभने वैदेशिक निजी लगानीकर्ताहरू त स्वदेशी लगानीकर्ताहरू त मिलेर आउन सक्छन् धेरैमा। अब स्वदेशी लगानीकर्ताहरूले पनि विश्वास नगरेका थुप्रै जलविद्युत बाहेक अन्य आयोजनाहरूमा धेरै जसो भनौँ, सबै त छैनन्, कुनै लगानी योग्य पनि होलान् केबल कारहरू, तर त्यो लगानी गरेर पैसा कमाउन सक्ने खालका आयोजनाहरूको रोस्टर त्यति धेरै छैन। यसो हेर्दाखेरि कतै सहुलियत ऋण अथवा अनुदान पो माग्ने हो कि भन्ने किसिमको देखिन्छ। भलै प्रतिबद्धता आउला, तर त्यसलाई कार्यान्वयन लान चाहिँ कठिन खालका, जस्तै फोहोर व्यवस्थापनका हामीलाई चाहिएको छ, तर निजी क्षेत्र अहिले त्यति म्याच्योर्ड भएको छैन। हाम्रा स्थानीय निकायहरू, स्थानीय तह, स्थानीय सरकारहरू ती आयोजनाहरू चाहिँ त्यति मोटिभेट गर्ने खालका छैनन् होलान् अरू पनि। अब
ए तपाईँलाई राम्रोसँग थाहा छ, जस्तो विगतका सम्मेलनहरूमा पनि प्रतिबद्धता राम्रोसँग आउने, तर त्यसपछि तपाईँले भने जस्तो हाम्रो फलोअप नभएर हो कि अथवा अन्य केही कामहरूले हो कि यहाँ हाम्रो वातावरण नभएर हो कि, अब अहिलेको वामपन्थी सरकारको बेलामा मात्रै वातावरण बिग्रेको भन्ने त होइन।
होइन, तर
हिजो नरेन्द्र राज जोशी उद्योग मन्त्री हुँदाखेरि पनि वातावरण यस्तै पो हो कि, त्यो बेलामा गरेको कमिटमेन्ट पनि पुरा भएन नि।
होइन, तर त्यो बेलामा गरेको कमिटमेन्ट 2 वर्ष भयो। त्यो कमिटमेन्ट गरेको 1 वर्ष त चुनावमै हामीले बितायौँ। 3 तहको निर्वाचन, संविधान कार्यान्वयन, अब फेरि बहुमतको सरकार नहुने, कोअलिसन गभर्मेन्ट हुने, एउटा दक्षिण फर्केको एउटा उत्तर फर्केको, यस्तो किसिमको वातावरणले गर्दाखेरि तिनलाई फलोअप हुन सकेन। तर यो सरकार आएको पनि 1 वर्षभन्दा बढी भयो। तपाईँले आफूलाई आवश्यक परेको चिकित्सा शिक्षा ऐन चाहिँ मार्शल लगाएर पास गर्न सक्नुहुन्छ भने तपाईँले यो लगानीको लागि, लगानी यो जुन त्यति प्रतिबद्धता 14 खरब प्रतिबद्धता गरेका थिए तिनीहरूलाई चाहिँ कार्यान्वयन लानलाई त्यस्तो विधेयकहरू ऐनहरू के के ल्याउनु पर्थ्यो, कानुनहरू त्यो गरिदिएको भए हुन्थ्यो।
त्यो केही पनि भएन।
त्यति बेला त्यो माहौल सिर्जना गर्न त एक वर्ष लाग्ने थियो नि। सुरुवातकै हामीलाई त अहिले सबभन्दा ठुलो अब खड्किएको भनेको आर्थिक चुनौती हो देशको। अब जस्तै राजनीतिकलाई चाहिँ केही सेटल गरेर अझै केही बाँकी होला, तर समग्र रूपमा अहिले स्टेबल कन्डिसन भएको बेलामा गत एक वर्षमा न हडताल भएको छ, न बन्द भएको छ, न चाहिँ कुनै अवरोध गरेछ, न प्रतिपक्षले संसद अवरोध गरेको छ, न प्रतिपक्षले रेलिङ भाँचेको छ, न टायर बालेको छ। यस्तो शान्त प्रतिपक्ष पाउँदाखेरि र आफूसँग 2/3 बहुमत हुँदाखेरि पनि ती भएका प्रतिबद्धतालाई कार्यान्वयन लानलाई जुन देखिएन, तदारुकता देखिएन र ढिलो गरियो होला। त्यसले के देखाउँछ भने यो सरकारले जुन लगानी एक वर्ष ल्याउन सकेन, अब फेरि पनि अहिले पनि प्रतिबद्धता जाहेर गरेर भविष्यमा त्यस्तै पो हुने हो कि भन्ने हिसाब पनि हुनसक्छ।
त्यही त अब यो एउटा कन्डिसन के हुन्छ कि जस्तो अब यो नयाँ लगानी सम्मेलन भयो, यसमा पनि थुप्रै कमिटमेन्टहरू आउँछन्। अब हिजोका दिनमा जो प्रतिबद्धताहरू पुरा भएका थिए, अब नयाँ लगानी सम्मेलनसँगै हिजोका प्रतिबद्धताहरू अब त्यही खारेज हुने हुन् कि, त्यसको कुनै अर्थ नहुने हो कि त्यसको पनि मिनिङ हुन्छ,
होइन, अब हो त्यसको लागि होइन, त्यसको फल सबभन्दा अहिलेको एउटा अर्को चुनौती, सरकारले सबै नकारात्मक होइन, राम्रो गर्न खोजेको छ, त्यसलाई मान्नुपर्छ, हामीले मान्छौँ, नियम कानुन चेन्ज गरेको छ, आयोजना गर्यो, तर यस्तो भइदिनु भएन। अहिले प्रतिबद्धता आउने र ती प्रतिबद्धता भविष्यमा कार्यान्वयन भयो भने अबदेखिको लगानी सम्मेलनमा जनता हाँस्छन्, यो नाटक भन्छन्।
सबै अलपत्र पर्ने।
त्यस कारणले अहिलेको सरकारको यो ठुलो चुनौती छ। यदि यो लगानी सम्मेलन असफल भयो, यसमा प्रतिबद्धता गरिएका योजनाहरू अथवा लगानीका आयोजनाहरू पछि कार्यान्वयनमा गएनन् भनेदेखि आगामी दिनमा गरिने लगानी सम्मेलनमा सबैले हाँसी मजाक गर्नेछन्
भन्न त सरकारले भनेको छ, अर्थमन्त्रीजीले पनि भन्नुभएको छ, विगतका सम्मेलन जस्तो होइन, अब प्रतिबद्धता मात्र होइन, यसपटक लगानी नै भित्रिन्छ भन्ने उहाँले दाबीका साथ भन्नुभएको छ।
होला। होइन, त्यसमा हामीले कुनै शङ्का नगरौँ, अब किनभने त्यो भोलि पर्सि नै देखिने कुरा हो, शङ्का नगरौँ।
हो हो हो।
तर हामीले के भने हामी सबै चाहन्छौँ, चाहे विपक्षमा बसेका हौँ चाहे सरकारमा बसेका हौँ, हामी सबै चाहन्छौँ यो देशको आर्थिक समृद्धि हुनुपर्छ, यो देशमा रोजगारीका अवसरहरू सिर्जना हुनुपर्छ, स्वदेशी वैदेशिक लगानीको माहौल हुनुपर्छ र त्यही लगानीको माहौल सिर्जना भएर बल्ल हाम्रो आर्थिक समुन्नतितिर हामी जाने हो। त्यसको लागि अहिले जस्तो सजिलो अपोजिसन कुनै पनि सरकारले पाउँदैन। त्यस कारणले हामी चाहन्छौँ यो सफल होस्। तर हामीले भन्ने के कुरा भने यो सफल हुनलाई यहाँ यहाँ सावधान अपनाउनु पर्छ है भन्ने मात्रै हाम्रो कर्तव्य हो। हामीले सरकारको प्रशंसा मात्रै गरेर हुँदैन, सरकारका कमी कमजोरीहरू देखाएर सरकारले गर्न लागेको काम, देशको लागि जनतालाई गर्न लागेको कामको लाई चाहिँ सही बाटोमा लान, सफल पार्नको लागि नै प्रतिपक्षमा बस्ने अथवा अन्य बुद्धिजीवीहरूले कौशल अथवा चाहिँ यो कमजोरी छ यसलाई सुधार भन्नु हामीले पर्छ र त्यही धर्म पनि धेरैजनाले निभाउनुपर्छ।
अब यो देशको विकास गर्ने भनेको आफ्नै स्वदेशी लगानीलाई प्रोत्साहन गरेर हो कि विदेशी पैसा ल्याएर हो?
सबभन्दा ठुलो कुरो त तपाईँले हेर्नुहोस्, थुप्रै अब उच्च आय भएका देश, मध्य आय भएका देशमा हेर्नुभयो भने कुल ग्राहस्थ उत्पादनको 50% भन्दा बढी, अझ हाई मिडल इन्कम भएका कन्ट्रीमा त 70%सम्म अब यो चाहिँ स्वदेशी साना तथा मझौला उद्योगको कन्ट्रिब्युसन आफ्नै भने झन्डै 2/3 भन्दा बढी रोजगारका अवसरहरू र आधाभन्दा बढी कुल ग्राहस्थ उत्पादनमा कन्ट्रिब्युसन साना तथा मझौला उद्योगले गर्दा रहेछन्।
स्वदेशी लगानी आफ्नै देशमा।
धेरै हाम्रो जस्तो कृषि बढी डोमिनेट भएको बाहेक त्यो
ती सब अब आफ्नै उद्योग, साना उद्योग भनेपछि त्यो त स्वदेशमै भए।
भए। अब तिनलाई कस्तो किसिमको नीति ल्यायौँ, तिनलाई के गर्छन्, किनभने तिनी दरिलो पनि हुन्छन्, तिनी बलियो पनि हुन्छन् र दिगो पनि हुन्छन् र आफ्नै देशको साधन स्रोतलाई प्रयोग गर्छन् र सङ्क्रमण कालमा पनि तिनी सर्भाइभ गर्न सक्ने खालका हुन्छन्। त्यस कारणले त्यो क्षेत्र पनि हामीले बिर्सिनुहुन्न। जब देशको आधाभन्दा बढी जसले कुल ग्रास उत्पादनमा कन्ट्रिब्युसन गरेको छ, संसारभरि औषधै हेर्नुभयो भने नेपालको कम होला, त्यस्ता उद्योगलाई पनि हामीले बिर्सिनुहुन्न। त्यो बिर्सियो भनेदेखि फेरि देश स्टेबल चाहिँ नहुन सक्छ।
तर हामीले त विदेशी लगानीमै बढी प्राथमिकता दिइरहेका छौँ।
अहिले सरकारले अब प्रविधिको आवश्यकता पर्यो, व्यवस्थापकीय ज्ञानको, सिपको अथवा अन्तर्राष्ट्रिय स्तरमा बजारमा पहुँचको आवश्यकता परेर अन्तर्राष्ट्रिय दाता, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि हामीले बोलाउनुपर्छ।
कति गर्ने भन्ने एउटा लिमिटेसन हुन्छ नि। जस्तो तपाईँले स्वदेशकै लगानीको निम्ति मझौला उद्योग, साना उद्योगको कुरा गर्दा 50-70% को कुरा गर्नुभयो। अब वैदेशिक लगानी पनि कतिसम्मको उसले लगानी गर्ने भन्ने त्यो चाहिँ एउटा
यसो छ, लगानी अब हामीले चाहे जति धेरै आउने होइन वैदेशिक लगानी। अब अन्तर हेऱ्यो भने अब टोटल जिडिपीको 13-14% सम्म पनि आएको छ भनेर देखिन्छ त त्यहाँको। तर हामीलाई अहिले लिमिट राख्नुपर्ने आवश्यकता, किनभने हाम्रा होइन लगानीका क्षेत्रहरू लिमिटेड छन्।
उनीहरू आउँदै आउँदैनन्।
हाम्रो पर्यटन, कृषि, ऊर्जा, पूर्वाधारका कुराहरू हुन् र यो अब म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू तराईतिर। तर हामीले के हेर्नुपर्छ भने हाम्रो वातावरण कस्तो छ। उदाहरणलाई मैले ऊर्जाको मात्रै दिन्छु। हाम्रो ऊर्जा उत्पादन भारतको भन्दा महँगो छ। हाम्रो पर युनिट कस्ट जस्तै हामीले ड्राई सिजनमा 8 रुपियाँ 40 पैसा तिर्छौँ, यहाँ उत्पादन गर्ने बिजुली किन्छ प्राधिकरणले। तर हामीले ड्राई सिजनमा कुनै बेला कुनै कम्पनीबाट 3 रुपियाँ 80 पैसा भारो भनेपछि लगभग 6 रुपियाँ समथिङमा भारतबाट किनेका छौँ। उसले उत्पादन गरेर हामीलाई बेचेको छ। अब हामीले हाम्रो आइपिपिजबाट किनेको 8 रुपियाँ 40 पैसा छ, अब बेच्दाखेरि त अलिकति नाफै राख्नु पर्ला भनेपछि त्यो भारतमा बिक्री हुन्छ कि हुन्न? त्यस कारणले यी कुराहरूले गर्दा पनि हामीले चाहे जस्तो बाबा हामीले भन्न चाहेको भन्दा बढी नै लगानी आयो भन्ने छैन। यहाँ कुनै युरेनियम खानी छैन, कुनै अब तपाईँको हिराको खानी छैन, यहाँ कुनै सुनको खानी छैन, यहाँ कुनै तेलको खानी छैन। अब यी लिमिटेड क्षेत्रहरू छन्, त्यो क्षेत्रमा त्यति साह्रै नै 3 गुणा 4 गुणा 5 गुणा सोच्नै नसकिएको नाफा हुने क्षेत्र।
त्यो लगानीको फोकस एरिया चाहिँ कसले सेलेक्ट गर्छ? हामीले गर्छौँ कि उनीहरू आफैले गर्छन्?
दुईटी हामीले अपर्च्युनिटीहरू जस्तै सरकारले अहिले केही ल्याएको छ, अरू पनि हुन सक्छन् होइन। सरकारले केही आइडियाहरू अब केही होमवर्कहरू प्रस्ताव गरेको छ।
70वटा आयोजना त प्रस्तुत नै गरेछ।
अब तिनमा उनीहरूले कति मन पार्छन् र कति लगानी योग्य देख्छन्, अब सरकारले कसरी प्रस्तुत गर्छ लगानी बोर्डले, अब त्यसमा भर पर्छ। र उनीहरूले पनि होइन नेपालमा त यो पनि सम्भव छ भनेर पनि आउन सक्छन्। त्यस कारणले हामीले हेर्दाखेरि अहिलेको अलिकति तयारी पुगेन कि भन्छु म चाहिँ। ठिक छ, सरकार एक वर्ष भइसक्यो, हामीले त्यो गर्नुपर्ने, अब बजेट आउँदैछ, दुनियाँ चिज छ, तर अझ अझ बढी होमवर्क भएन कि भन्ने हामी बाहिरबाट हेर्दा देखिन्छ, भित्र होइन हामी होमवर्क गर्नु भएको छ भन्ने होला, हामीले बाहिर थाहा छैनौँ। तर यो आयोजनाहरू सेलेक्सन तिनको तयारीमा अझै होमवर्क नपुगेको हो कि
तर धेरैजसो ठाउँमा त अब हामी भूकम्पको बेलाको पनि कुरा गरौँ, तपाईँ त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सिइओ भएरै बस्नुभयो होइन। अब उनीहरूले सहयोग गर्दाखेरि अनुदान दिँदाखेरि पनि यो पैसा फलानु प्रोजेक्टको लागि, सिन्धुपाल्चोकको फलानु गाउँको लागि, रसुवाको फलानु ठाउँको लागि, गोर्खाको फलानु ठाउँको लागि भनेर यसरी उनीहरूले शीर्षक नै छुट्याएर दिन्छन् भन्छन् नि।
होइन। त्यो लगानीको त्यो होइन, अनुदान अथवा सहुलियत पुनर्ऋण त्यो सेक्टर छुट्याएर दिन्छन्।
तर यो लगानीको कुरा भयो, झन् उनीहरूले आफै लगानी गर्ने कुरा भएपछि त यसमा झन् बढी स्वार्थ हुन्छ।
बजेटरी सपोर्ट भनेको युरोपियन युनियनले $100 मिलियन दिएको थियो, अरूले त्यसरी बजेटरी सपोर्ट तिमी जहाँ खर्च गर्ने गर भनेर त्यसरी अरूले दिन्नन्। त्यस कारणले हामीले अरू त सेक्टर उनीहरूको के छ, उनीहरूको पनि पार्लियामेन्ट छ, उनीहरूको पनि गभर्मेन्ट छ होइन, नेपाललाई कुन क्षेत्र कमजोर छ भनेर दिने नै हो नि। अब विश्व ब्याङ्कको पनि बोर्ड होला, एडिबीको पनि बोर्ड होला।
मैले भन्न खोजेको के भने जस्तो हामीलाई चाहिँ रुकुममा एउटा अस्पताल खोल्नुपर्ने होला, त्यहाँ अस्पताल खोलिदिए हुन्थ्यो भन्ने होला, तर उसले काठमाडौँको ठमेलमा म एउटा रेस्टुरेन्ट खोल्छु भन्छ, त्यसलाई लगानी कस्तो किसिमको लगानी भन्ने?
होइन हाम्रा
हाम्रो आवश्यकता एउटा, उसको चाहिँ चाहना अर्को हुनसक्छ।
होइन हामीले हो उसको चाहना विपरीत त लगानी आउँदै आउँदैन।
त्यही त, हामीलाई रुकुममा अस्पताल खोल्नु छ तर उसलाई ठमेलमा रेस्टुरेन्ट खोल्नु छ, त्यस्तो लगानीको के काम?
हामीले केही क्षेत्र हो होइन, त्यो होइन, ऊ पैसा लिएर आउने कमाउनलाई हेर्नुहोस् संसारमा उसले नेपाल किन पैसा ल्याउँछ? नेपालीहरू गरिब छ भने त ल्याउँदैन, सैद्धान्तिक रूपले भन्ने भने होइन। नेपालीहरू गरिब छ भने त कुनै पनि लगानीकर्ता आउन, नेपालमा लगानी गऱ्यो भने बिहारमा भन्दा बढी कमाउन सकिन्छ भनेर त आउने हो,
कमाएर लग्छ उसले,
लग्ने हो। त्यो संसारको नियमै त्यही हो, नेपाललाई मात्रै नभनौँ
अनि हामीलाई के फाइदा त? उसले हामीले त्यो संरचना हेर्नु बाहेक यहाँ हस्पिटल खुलेको छ, यहाँ सिनेमा हल खुलेको छ,
होइन। होइन, तपाईँलाई रोजगारीका अवसर होइन, रोजगारीका अवसर हुन्छन्, हाम्रो इम्पोर्ट सब्सटिट्युसन हुन्छन्। उदाहरणको लागि कसैले आएर एउटा मोटरसाइकलै यहाँ बनाइदियो भने हाम्रो भारतबाट आउने जुन व्यापार घाटा भएको छ, मोटरसाइकल त स्वदेशमा उत्पादन भयो, कर तिर्यो, त्यो कुरा त गर्छ नि, अनि रोजगारीका अवसरहरू सिर्जना गर्छ, त्यो त फाइदै हुन्छ।
नीति नै हाम्रो विरोधाभासपूर्ण। जस्तो कस्तो भने अब हामी हाम्रो देशमा भएका सबै म्यान पावरहरू बाहिर पठाउँदैछौँ। अस्ति भर्खरै जापानसँग सम्झौता भयो, मलेसियासँग भयो, अन्य देशसँग प्रयास भइरहेको छ। भएको स्किल म्यान पावर होस् अथवा शारीरिक परिश्रम गर्ने म्यान पावर होस्, सबै हामी विदेश पठाउँदैछौँ, तर विदेशी लगानी यहाँ ल्याउँदैछौँ अनि यहाँ रोजगारी सिर्जना गर्ने भन्दैछौँ।
हो, सबभन्दा ठुलो कुरा के भने सरकारको पनि द्वैत नीति हुन त देखियो होला, 5.5 लाख युवाहरू प्रत्येक वर्ष रोजगार श्रम बजारमा आउँछन्, तिनलाई कतिलाई रोजगारी दिने भन्ने त चुनौती नै छ। एकैचोटि 5.5 लाख त सकिँदैन, केही विदेश पनि जानु पर्ला केही समयको लागि। तर सरकारको आफै विश्वास छैन। जुनसुकै लगानीकर्ताले त्यो देशमा किन लगानी जान्छ, एउटा त उसले फाइदा हुने हेर्छ, एउटा त्यहाँ शान्ति सुरक्षाको अवस्था हेर्छ, र त्यहाँ मैले लगेका मेसिनरी, मैले लगेका चिज, प्रोडक्सन प्रोसेसहरू चलाउने मान्छे छन् छैनन्। श्रम, जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, पूर्वी युरोपमा कम्युनिस्ट कोल्याप्स भएपछि त्यहाँ चाहिँ एउटा एक प्रकारको पुँजीवादको लहर आयो र लगानीकर्ता स्वाट्ट किन आयो भने त्यहाँको कम्युनिस्ट पार्टीहरूले के गरेका थिए भने सबैलाई तालिम दिएका थिए। हेयर कटिङदेखि लिएर लेथ मेसिन चलाउनेदेखि लिएर मोटर मेकानिक्सदेखि सबै मान्छेमा तल्लो र मध्यम लेभलका त्यो स्किल म्यान पावरहरू व्यापक रूपमा कम्युनिस्ट देशमा उत्पादन गरिरहेको थियो। किनभने डाक्टर साक्टर ठुला भएका मान्छे सबै अमेरिकातिर भागे, त्यो मिडल लेभल मान्छेहरूलाई खुसी बनाएर इन्डस्ट्रीमा राख्ने प्रयास गरेको थियो। इन्डस्ट्री नभए तापनि त्यस्ता खालका मान्छे थिए। अनि वैदेशिक लगानी जाँदा बित्तिकै रेडिमेड ह्युमन रिसोर्स, उनलाई अलिकति ओरिएन्टेसन गरेपछि रेडिमेड ह्युमन रिसोर्स भयो, पोल्यान्ड भन्नुहोस् होइन, अल्बेनिया नै भन्नुहोस्, तिनीहरूले स्वार्थ चाहिँ प्रगति गर्ने लाए। अब अहिले हाम्रो 5 स्टार एउटा होटल खोल्नुभयो भने प्लम्बर चाहिँ हामीले उडिसाबाट लिएर आउनुपर्छ।
हो हो हो, हामीसँग स्किल म्यान पावर छैन।
अब योमा छैन, यसमा जस्तै सरकारले एक दुईवटा चिज चाहिँ अलिक पपुलर काम गर्न खोज्यो, जसमा 100 दिनको बेरोजगार रोजगारी कार्यक्रम ल्यायो नि, त्योभन्दा बरु युवालाई सिप र दक्षता दिएको भए अहिले तपाईँको एउटा मिस्त्रीले काठमाडौँमा 1500 कमाउँछ दिनको, यहाँका मान्छे नपुगेर अहिले भारतको मान्छे आएर यहाँ काम गरिरहेछ।
हो
अनि त्यो क्षेत्रमा दक्ष मिस्त्री, दक्ष प्लम्बर, एउटा डाक्टरले चाहिँ बिरामी जाँचेको 350-400 रुपियाँ लिन्छ, एउटा प्लम्बरले बाथरुम जाँचेको 500 रुपियाँ लिन्छ होइन। त्यो किसिमका दक्ष जनशक्तिहरू हामीले उत्पादन गर्न सकेनौँ, हाम्रो बजारमा तिनी कमी छन्। त्यो 100 दिनको रोजगारीको सट्टा त्यो वडा अध्यक्षसित मिलेर यसो बाटो सोरसार गरेर ठकठाक गरेर खाने जुन रोजगारी छ, त्योभन्दा यो क्षेत्रमा चाहिँ यदि साँच्चै प्रोत्साहन गरेर सबैलाई दक्षता बनायो भने विदेश गए पनि धेरै कमाउँथे, स्वदेशमा पनि धेरै कमाउँथे।
त्यतै यो विदेश पठाउनुको निम्ति जुन हामीले प्रोत्साहन गरिरहेका छौँ हाम्रा युवाहरूलाई, कामदारहरूलाई, त्यो चाहिँ हाम्रो देशको पक्षमा छ र भने त्यो त घातक भयो नि।
त्यो त हेर्नुहोस्, त्यो हेर्नुहोस् होइन, हाम्रो देशको पक्षमा छैन, तर यो राजनीतिक संयन्त्रको पक्षमा छ। किनभने तपाईँलाई स्थिर भयो, तपाईँलाई टेन्सन भएन, तपाईँलाई रेमिटेन्स पनि आयो, तपाईँसँग यहाँ चाहिँ टन्न देशमा रेमिटेन्स थुप्रियो, हार्ड करेन्सी मजाले थुप्रियो देशमा। दोस्रो कुरा यिनीहरूले सामान किन्छन्, इम्पोर्ट गरेका सामानहरू किन्छन्, महँगा महँगा सामान किन्छन्, कन्जम्सन बढ्छ, 90% यिनीहरूको कमाइ सबै घरेलु खर्चमा हुन्छ, त्यसबाट तपाईँको राजस्व बढ्छ, भन्सार कर बढ्छ, अनि तपाईँले राजस्व मैले यति असुल गरेँ, यति उपर गरेँ भनेर देखाउन पाउनुहुन्छ। त्यस कारणले सरकारले यो सिस्टमलाई यहाँ मात्रै होइन अन्यत्र पनि डिस्टर्ब गर्न चाहन्न। अब युवाहरू यहाँ भएपछि रोजगारीका समस्या हुन्छन्, युनियन होलान्, के होलान्, आन्दोलन होला, युवाहरू विदेश बसेपछि त सरकारलाई पनि ढुक्क भयो नि, नेपालको मात्र होइन अरू देशको पनि यस्तै हो। हजुर, सरकारलाई त्यति ढुक्क भयो।
युवाहरू जतै विदेश पठाए सरकारलाई ढुक्क।
हेर्नुहोस्,
हाम्रो त देशको विडम्बना के भयो भने पढे लेखेका युवाहरू पनि विदेशमा भए, शारीरिक परिश्रम गर्नेहरू पनि विदेश जान थाले।
यो चाहिँ अहिले थर्ड वर्ल्डमा यो साँच्चै संसारभरि अध्ययन गर्दा पनि के देखेको छ भने सरकार त्यति चिन्ता लिँदैन, बरु विदेश पठाएपछि ढुक्क। हेर्नुहोस्, यहाँ आन्दोलन पनि नगर्ने भए, पैसा पठाउने भए, राजस्व उठ्ने भयो, सरकारलाई धेरै त्यस्तो उद्योग खोल्ने, यो रोजगारीका अवसरहरू सिर्जना गर्ने हेडेक नहुने भयो।
विदेशीहरू आइदियो, विकास गरिदियो भन्यो,
विदेशी आऊ रोजगार, यो अब यो त कति सफल हुन्छ होइन भन्नाले कस्तो भने तपाईँले दीर्घकालीन सोचमा स्थानीय लेभलमा अथवा आफ्नै देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ।
रेडिमेड चाहियो।
त्यसको लागि यस्ता लगानी सम्मेलन चाहिन्छ। यो लगानी पैसा नभएर मात्रै ल्याएको होइन। फेरि तपाईँले हाइड्रो पार्कै क्षेत्रमा हेर्नुहुन्छ भने पहिला खिम्ती भोटेकोसी बनाइदिए, त्यहाँ काम गरेका इन्जिनियर साथीहरूले अहिले सबै हाइड्रो पावरको लिडरसिप भएको छन्, डिजाइन आफै गर्छन्। हाई हिमालयन हाइड्रो भन्नेले अहिले आज 42 मेगावाट।
यो खास गरी विदेशीहरूले अहिले हामी कहाँ लगानी गर्नै पर्ने क्षेत्रहरू चाहिँ कुन कुन हुन्?
अब होइन, हामीले पूर्वाधारमा ल्याउन सकियो भने जस्तै एयरपोर्टहरू बनाउने, ठुल्ठुला एयरपोर्टहरू, हाइवेहरू बनाउने, उदाहरणको लागि फास्ट ट्र्याक यदि विदेशीहरूलाई दिएको भए अहिलेसम्म बनि पनि सक्थ्यो। अब सेनालाई हामीले युज गरेका छौँ, त्यो कति ठिक छ कति बेठिक छ विवादको कुरा ठेक्का दिन्छ।
सेनालाई युज गरिरहेको छौँ, सेनाले फेरि ठेक्कामा दिन्छ, यस्तो छ अचम्म।
त्यस कारणले यो चाहिँ नराम्रो परम्परा बसेको छ। सेनाको अवमूलन गर्न खोजे होइन कि सेनाहरू त्यसमा जाने होइन, सेनाहरूलाई चाहिँ हामीले दिएका छौँ, हामीले कर्णालीको बाटोहरू जहाँ चाहिँ निजी क्षेत्र शैलीले जान सक्दैन त्यस्तोमा सेनाको सहयोग ल्याएको छौँ, सेनाले देशको सेवा गरेको छ। तर यस्ता कमर्सियल चिजमा चाहिँ लाउनु हुँदैन थियो। अब दोस्रो कुरा पूर्वाधारमा हामीले लगाउन सक्छौँ, एउटा संस्कार पनि बस्छ। तपाईँ बाटोमा टोल तिरेर पैसा तिरेर बाटो हिँड्न एउटा संस्कार, कर तिर्ने, कमाएको मान्छेले तिर्ने एउटा संस्कार पनि बस्छ। अब दोस्रो
बाटो बनाएर त्यसबाट आएको करले धेरै नाफा होला भनेर के लगानी गर्लान् उनीहरू?
होइन गर्छन् त, भारतमा 40%सम्म अनुदान दिन्छ। फेरि तपाईँले 1 खर्ब खर्च गर्नु भने तपाईँले 50 अर्ब खर्च गर्नु,
ए कुन सेक्टरमा लगानी गर्यो त्यो अनुसारकोले अनुदान पनि पाउने भयो, उसलाई छुट सबै चिज हुने भयो।
हेरिकन क्यालकुलेसन गरेर त्यो अनुदान पनि दिन सक्छ। जस्तै फास्ट ट्र्याकमा हामीले 20 अर्ब अनुदान दिने भनेका थियौँ होइन, त्यही हिसाबले अर्को जलविद्युत भयो,
त्यो किसिमको नीति हाम्रो गभर्मेन्टले बनाएको छ र?
अहिले ल्याएको छ।
ए
अब जस्तै जलविद्युतमा यदि लगानी गऱ्यो भनेदेखि यदि भारतीय कम्पनी आयो भने उदाहरणको लागि उनीहरूले भारतमा आफै बजार खोज्छन्, हामीले ट्रान्समिसन लाइनहरू बनाइदिनु पऱ्यो होइन। अब होटेल, 5 स्टार होटेलहरू यदि लगानी गर्नु दिने तिनीहरूले पनि विदेशी सिप अब क्षमता कसरी व्यवस्थापन गर्छ, टुरिस्ट तिनीहरूले लिएर आउँछन् होइन, टुरिस्ट तिनीहरूले ल्याउने पनि कनेक्सनको हिसाबले हो होइन।
हो हो हो
त्यसैले त्यस्ता लगानी जुन क्षेत्र छन् थुप्रै हाम्रो त्यसमा, जस्तै अब फुड प्रोसेसिङ हाम्रो यहाँ चाहिँ अहिले अस्ति बन्दा फाल्नु पऱ्यो।
हो, चितवनमा
अब यस्ताहरूको पनि कलेक्सन गरेर कमर्सियलाइज गरेर एउटा ठुलै कम्पनी आएर फुड प्रोसेसिङमा स्वदेशीसित मिलेर विदेशी नदिने भनेको छ।
फेरि यो कृषिमा चाहिँ लगानी गर्न नदिने भन्ने छ नि,
तर अब कुनै प्रोसेसिङमा होला अथवा कुनै हाम्रो देशलाई सहयोग गर्ला, पार्टनर भएर हुन्छ कि पब्लिक प्राइभेट पार्टनरसिपमा होइन।
के घाटा हुन्छ र कृषिमा लगानी गर्दा?
अब यो देशको केही होला, अब हाम्रो विदेशको मान्छे आयो भने अब विरोध छ नि
हामी विदेशी मल ल्याएर चाहिँ हाल्ने, रासायनिक मलहरू सबै हालेर हाम्रो भूमि चाहिँ बिगार्ने, माटो बिगार्ने, अनि उनीहरूको लगानी चाहिँ नहाल्ने।
होइन। अब जमिन पाउन पनि कठिन छ त्यो एउटा, तर प्रोसेसिङमा दिए हुन्छ, फुड प्रोसेसिङमा दिन सक्यो भने राम्रो हुन्छ, किनभने हाम्रा किसानले उत्पादन गर्ने, उसले प्रोसेसिङ गरिदियो भने त्यो पनि जुस बनाउने त छँदैछ नि, मार्केटिङ जुस बनाउने त विदेशबाट पनि आएर बनाउन सक्छन् होइन।
प्रोसेसिङ, मार्केटिङ। हो।
त्यस कारणले यो लगानी ल्याउनुपर्छ। लगानीका क्षेत्र उनीहरूले पनि खोज्न सक्छन्, जस्तै एयरलाइन्स बिजनेस खोज्न सक्लान्, ब्याङ्क खोल्न सक्लान् होइन। त्यस कारणले त्योमा धेरै ठाउँमा देशको राष्ट्रियता अलि अलि संवेदनशील हुने क्षेत्रमा र हाम्रा साना किसानहरू, साना उद्यमीहरूलाई घाटा हुने क्षेत्रमा, सबै ठाउँ त हामीले कन्ट्रोल गर्न सक्दैनौँ, किनभने अब अहिले भाटभटेनीले पनि साना पसलहरूलाई सुकाइदिएको छ नि त, यहाँ पनि त ठुलै हुन सक्छन् नि। त्यस कारणले त्यो संवेदनशील क्षेत्र बाहेक अरूमा विदेशी लगानी ल्यायो भने अन्तिममा फाइदै हुन्छ, किनभने उसले सिप दिन्छ। अहिले तपाईँलाई एउटा राम्रो उदाहरण छ, थुप्रै देशको उदाहरण छ। बङ्गलादेशका चाहिँ गार्मेन्ट्स फ्याक्ट्रीमा कोरियनहरू आएर लगानी गरे पहिला, अनि बङ्गलादेशहरूलाई म्यानेजर राखे होइन, त्यहाँ चाहिँ सुपरभाइजर राखे, फ्लोरम्यान राखे, अनि पछि सबै बङ्गलादेशीले आफै उद्योग खोले।
ए,
उनीहरू गएर उहाँ फेरि उनीहरूले पैसा कमाएर सामसुङ र हुन्डाईतिर लागे। उनीहरूले ठुला चिजमा गए, तर बङ्गलादेशको गार्मेन्ट्स उद्योग सबै बङ्गलादेशीहरूले कब्जा गरे। प्रोसेस हो, हाम्रा मान्छे पनि दक्ष भएर
तर यो विदेशी लगानी सँगसँगै हस्तक्षेप पनि आउँछ भन्छन् होइन? उनीहरू केवल लगानी मात्रै ल्याउँदैनन्, यहाँको कला संस्कृति, यहाँका मानिसहरू, यहाँको आर्थिक इकोनोमी सबै लिएर हाम्रो त चीन र भारत छन् दुई ठाउँमा, अझ पश्चिमाहरू त्यसमा आउने हो भने लगानी नेपालमा गर्ने हो।
होइन आउँदैन होइन। तपाईँले
लगानी गरेपछि उनीहरू आउन पाए, त्यसमार्फत उनीहरूले आफ्ना छिमेकीहरूको जासुसी पनि गर्न पाए, एउटा ग्लोबल पोलिटिक्सको कुरा हुन्छ होइन?
अब यसो जासुसी होइन, जासुसी गर्नलाई तपाईँलाई भौतिक रूपले उपस्थित हुनु पर्दैन अहिलेको जमानामा।
यो पनि एउटा चिन्ता छ कि
तपाईँले गुगलबाट तपाईँ कहाँ हिँड्नु भएको छ बानेश्वरमा भनेर देख्न सकिन्छ। त्यसको जासुसीलाई व्यक्तिगत उपस्थिति नै जरुरी छैन। र अब संसार यति ग्लोबलाइज भइसक्यो, संस्कृति तपाईँले आज गाउँ हो होइन, त्यो त हो।
एक्टिभिटी पनि गर्ने हो कि त्यो सँगसँगै एक्टिभिटी गर्न त फिजिकल्ली चाहियो नि।
त्यसैमा अहिले दुई तिहाईको सरकार छ, नियम कानुन ल्याउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो। सरकारको भूमिका के भने सरकारले दुध उत्पादन गरेर बेच्ने होइन नि, सरकारले दुध उत्पादन गर्ने मान्छेलाई निर्देशन गर्ने, त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई सहयोग गर्ने हो। निजी विदेशी लगानी पनि आयो भने त्यसलाई त्यसको सम्वर्धन, त्यसको प्रबन्धन, त्यसको सुरक्षा, त्यसको अनुगमन गर्ने काम सरकारको। त्यही भएर हामीले सरकार बनाएका हुन्छ, नत्र भत्ता खान मात्रै सरकार बनाइयो भन्नु।
यो किन पनि भने अमेरिकाले अस्ति नै एउटा चिठी लेख्यो नि त नेपाललाई, त्यहाँका विदेश मन्त्री पोम्पियोले, अब तिमीलाई म यति पैसा दिन्छु, हाम्रो परराष्ट्र मन्त्री गएको बेला भएको कमिटमेन्ट जति मिलिनियम डलर कति थियो अब होइन, त्यो चाहिँ पैसा दिन्छु, तर त्यसका लागि तिमीले यो दुईवटा शर्त पालना गर, उत्तर कोरियालाई लगाएको नाकाबन्दीमा समर्थन गर, चिनियाका तिब्बतीहरू जो यदि पक्राउ परेका छन् भने फिर्ता नगर भन्ने जो किसिमको भन्यो, त्यो त एउटा उदाहरणका रूपमा आयो नि त।
हजुर होइन, त्यो उदाहरण तर हो, त्यही भएर हामीले जुन किसिमको काम गर्छौँ त्यसमा जस्तै सम्झौता गर्छौँ नि, त्यति बेला त्यस्ता शर्तहरू राख्नु पर्यो।
उनीहरू पैसा किन दिँदा रहेछन्?
हामीले पनि राख्न सक्छौँ होला, हामीले पनि कुनै देशलाई यस्तो नगर भन्न सक्छौँ, जस्तै भारतमा हामीले भन्छौँ होला अथवा चिनलाई भन्छौँ होला, केही चिज छ नि हाम्रो, जस्तै भारतका मान्छेले यहाँ फटाफट जग्गा किन्न पाउँदैनन् नि,
तर एउटा लगानीको निम्ति यो बिप्पा सम्झौता भन्ने हुँदो रहेछ।
त्यो सुरक्षा दिनुपर्ने।
त्यो हामीले भारतसँग गऱ्यौँ, अन्य कतिपय राष्ट्रसँग बाँकी नै होला।
7वटा राष्ट्रसित गरेका छौँ। हाम्रो सबभन्दा पहिला पाकिस्तानसितै कसले गरे धेरै पहिला होइन।
खै त त्यो फङ्सनमै छैन।
पिपा भनेको त्यहाँको लगानीकर्तालाई पनि यहाँ पनि उसको लगानीकर्ताको आफ्नो लगानीकर्ता जस्तै गरेर सुरक्षा दिने लगायत विभिन्न प्रावधान छन् होइन, प्रावधान छन्। त्यस कारणले त्यो लेख संसारमा त्यो नगरिकन कोही पनि ठुलो लगानीकर्ता आउँदैन। त्यो भनेको
खै त हामीले सम्झौता गरेका राष्ट्र कसले लगानी गरेका छ यहाँ?
होइन हो, मैले भन्न खोजेको यहाँनिर तपाईँको विश्वास, तपाईँसँग 200 रुपियाँ छ र तपाईँले लगानी गर्नुहुन्छ, फिर्ता आउँछ भन्ने हिसाबले लगानी गर्नुहुन्छ नि, फिर्ता आउने हो कि होइन, खै के हुने हो भनेपछि लगानी गर्दैन नि।
के भएको छ?
त्यस कारणले लगानीकर्ता यो कुनै ढाँटमा उनीहरू यहाँ नाफा कमाउन आउने हुन्। नाफा कमाउने वातावरण छ कि छैन? अझ छिमेकी बिहार र उत्तर प्रदेशभन्दा यहाँ बढी कमाउन सकिन्छ, त्यसरी आउने, नत्र त बिहारमै लगानी गर्छ, किन यहाँ आउँछ
यो विदेशी लगानी आउँदाखेरि मुख्यतः अब एनसेलकै उदाहरण लिउँ न, यहाँ कमिसन र करप्सनको चाहिँ मात्रा बढी हुँदो रहेछ, देशले केही नपाउने, राजस्व मार्ने, सबैलाई पैसा बाँड्ने, दलहरूलाई चन्दा दिने होइन, त्यो भएपछि त कसरी हुन्छ र?
हो? अनि त्यो त जनताले एक दिन थाहा पाइहाल्छन्। सबै विदेशी लगानीकर्ता त्यस्तो हुँदैनन् फेरि
होइन, हाम्रा स्वदेशी नेताहरू उच्च तहमा बसेकाहरू त्यस्ता भए कमिसन खाइदिने भए,
हो होइन। होइन, मैले भनेको विदेशी लगानीकर्ताहरू
बरु राजस्व मार तर हामीलाई देऊ,
त्यो चाहिँ एक दिन त एक्सपोज हुन्छ। त्यो विदेशी लगानीकर्ताहरू सबै त्यस्तो हुँदैनन्, उनीहरूले त्यस्तो घुसकाउनु पर्ने ठाउँमा देशमा लगानी गर्नै जाँदैनन्
के थाहा हुन्छ र त्यो त?
होइन। अब हेरिकन कुनै देशका कम्पनीहरू त्यस्ता होलान्, तर सबै देशका कम्पनी त्यस्तो हुँदैन।
हामी कहाँ त घुस खानेहरू त प्रशस्तै देखिए नि। अब खुलेआम भन्दैछन् फलानु पार्टीले यति चन्दा माग्यो, फलानु नेताले यति माग्यो, मैले दिएँ।
अब यसो छ, त्यो बिस्तारै अब जुन अहिले यो मिडिया छ
चन्दाको ट्रेन्डै बढाएको छ, अझै एउटालाई प्रतिबन्धै लगाइदिएको छ चन्दा माग्यो भनेर।
हो होइन, अहिले चाहिँ के छ भने तपाईँको जुन सोसियल मिडिया, जर्नलिजम, यो इन्फर्मेसन, राइट टु इन्फर्मेसन, त्यो हिसाबले गर्दाखेरि यो चिजहरू अब घट्दै जान्छ। यो जुन अहिले ट्रान्सप्यारेन्सी बढाउनु परिरहेछ, हाकाहाकी
हाम्रो त भ्रष्टाचारको ग्राफ बढ्दै गएको छ नि, कहाँको घट्नु?
होइन, यो सरकार आयो, अब हाम्रो स्थानीय तहका सरकारहरूमा मापदण्डहरू भएनन्, फेरि एक प्रकारको सरकार यति महत्त्वाकांक्षी भएर आयो, यति उत्साहित भएर आयो कि दुई तिहाई ल्यायो, अब जे गरे पनि हुन्छ भन्ने भयो। त बिस्तारै तिनी चाहिँ जनता पनि थाहा पाउँछन्, जनता पनि चलाक हुन्छ, चेतना स्तर बढ्छ, जनताले विद्रोह गर्छ। त्यसरी चाहिँ यो चाहिँ संसारको प्रक्रिया नै सुरु सुरुमा चाहिँ भ्रष्टाचार इन्डिकेटर माथि जान्छ, त्यसपछि बङ्गलादेश पनि त्यस्तै थियो, अलिक कम छ होइन। त्यस कारणले यो बिस्तारै घट्दै जाने हो, घट्छ र यसमा जनता नै जति चेतनशील हुन्छ त्यति चाँडै घट्ने हो। र विदेशी लगानीले सबैले यो भ्रष्टाचार बढाउँछ भन्ने पनि होइन, घटाउँछ पनि,
अब धेरै विदेशी लगानी आउँदा स्वदेशी लगानीकर्ताहरू निरुत्साहित हुने, उनीहरू विस्थापित हुने खतरा हुँदैन?
त्यो त हुन्छ। संसारमा ग्लोबली चाहिँ जाँदाखेरि अब अहिले हाइड्रो पावरमा विदेशी लगानी आयो भने स्वदेशीले हामीले गर्छौँ भन्नुभयो भने उनले गरिदिन्छन् होइन, त्यो त हुन्छ।
अनि के गर्नु?
अब यो त सर्भाइभल अफ the fittest हो, त्यसको लागि सरकारले त्यही भएर केही क्षेत्र तोकेको छ, तपाईँ कुन कुन क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, कुन कुनमा सक्नुहुन्न। अब जस्तै हाइड्रो पावर आउने सहिलो छैन नि त तपाईँको, नेपालमै बेच्न त उसले डलरमा पिपिए गर्नु पऱ्यो, डलरमा प्राधिकरणले त्यति सहिलो पिपिए गर्दैन, त्यसै उसले भारतमा बेच्न पऱ्यो, अब भारतमा हाम्रो लगानीकर्ताले भारतमा बेच्न सक्दैनन्। यो विभिन्न
यो सर्भाइभल अफ the फिटेस्टको कुरा, जस्तो अब नेपालको पानी जनताको लगानी भन्ने त्रिशुली 3B को जो प्रोजेक्ट छ भर्खरै अहिले सुरु गरेको होइन, त्यसमा त राम्रै देखियो नि, 50,000 भन्दा बढीको आवेदन देखियो। प्रयास गर्यो भने त आफ्नै देशमा पनि लगानी जुटाउन सकिँदो रहेछ।
छैन, त्यति धेरै छैन, तपाईँ लिक्विडिटी क्रन्च नै छ। अब त्यो एउटा हदसम्म जाने त्यसरी पुग्दैन। अहिले हामीले लगभग हेर्नु हो भने वर्षको 17-18 खर्ब चाहिँ हाम्रो दिगो विकासको लक्ष्य पुरा गर्न चाहिन्छ भन्छ, त्यत्रो लगानी हाम्रो विकास बजेट चाहिँ 3 खर्ब 14 अरब मात्रै छ, बाँकी निजी क्षेत्रले लगानी हो। स्वदेशी निजी क्षेत्रबाट पनि त्यत्रो पैसा कहाँ जमाउन सक्छ? हाइड्रो पावरमा आयो होला एट्र्याक्सन तर अरू होटलमा, कृषि क्षेत्रमा, पूर्वाधारमा लगानी कसले गरेको छ नेपालमा प्राइभेट सेक्टरमा?
त्यही त यो अर्को एउटा विरोधाभासपूर्ण, अघि तपाईँले भन्नुभयो सेयर घटेको घटै छ, खतम भयो भनेर। एकातर्फ सेयर घटेर यो सेयरका लगानीकर्ताहरू आन्दोलनमा छन्, अर्थमन्त्री विरुद्ध नाराबाजी गरेका छन्, राजीनामा माग्दैछन्। अब अर्कोतर्फ तिनै अर्थमन्त्री यिनै प्रधानमन्त्रीज्यूले जनताको सेयर हाल्नुहोस् भनेर अर्को प्रोजेक्ट सुरु गरेका छन् होइन। यो एकातर्फ चाहिँ एउटा किसिमको ग्राफ छ, अर्को किसिमको ग्राफ अन्त देखिन्छ।
अब यो सेयरको बारेमा धेरै जनतालाई ज्ञान पनि छैन, कसैले अब
यो के नीति हो कि यो? अनि गभर्मेन्टको पोलिसी पनि भएन।
अलिक कन्ट्रोल गर्ने पोलिसी पनि भएन। र सेयर बजारको बारेमा अब सर्वसाधारणमा यो संसारमा यस्तै हुन्छ, सर्वसाधारणमा त्यति मैले कहाँ लगानी, त्यही भएर कहिले डुब्ने लगानी गर्दा त व्यापक रूपमा डुबेको छन् नि, आज अरबपति भोलि कङ्गाल भएका छन्, त्यो फोरकास्टिङ गर्न नसक्ने।
हो।
अब त्यो त पुँजी बजारको त्यही नै एउटा नेचर हो। अब जस्तै तपाईँले अहिले कति घटिसक्यो, 5-6 कति घटेको तपाईँ 1536बाट अहिले चाहिँ 1130मा पुग्दाखेरि झन्डै 30% तपाईँको पैसा घट्यो।
अब अर्कोतर्फ हामी सेयरलाई प्रमोसन गर्दैछौँ।
होइन, त्यो त एउटा प्रक्रिया हो। अब सरकार स्थिर भयो, लगानीमा एउटा प्रफिट हुने भयो भने मान्छेले सेयर किन्छ। त्यही भएर सेयर बजार जुन वर्तमान सरकारका केही पदाधिकारीहरूले नराम्रो भन्नुभएको छ, त्यस्तो नराम्रो होइन, अनुगमन चाहिँ गर्नु पऱ्यो।
अब अर्को के भने,
त्यसलाई नियामक निकायहरू चाहिँ अलि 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 चाहिँ सचेत भएर चाहिँ सोझा साझा जनता ठगिने किसिमको माहौल चाहिँ सिर्जना गर्नु भएन
यहाँ भयङ्कर लगानी गरे मानव विदेशीहरूले, अब कुनै दिन हाम्रो देशको ती लगानीकर्तासँग सम्बन्ध बिग्रिन सक्ला, त्यो वैदेशिक लगानी फिर्ता जान सक्छ, हामी सक्दैनौँ भनेर फिर्ता जालान्।
हो।
अनि त्यो बेलामा देशको आर्थिक अवस्था के हुने?
तर उत्पादनशील क्षेत्रमा लगानी गरेको त्यति चाँडै भागेर जानु, जस्तै मेसिन राख्यो, उत्पादन सुरु गर्यो, भागेर जानु उसलाई ठुलो कस्ट लाग्छ। त्यही भएर नीति सुरक्षा तपाईँले सम्झौता गर्दा पनि त्यही गर्नु हिसाबले गर्नु पऱ्यो। तपाईँले माहौल सिर्जना गर्दाखेरि अब आज एउटा
हामी कहाँ सक्छौँ र एउटा मेलम्चीको सिएमसीलाई त हामी कन्ट्रोल गर्न सक्दैनौँ।
होइन हो, त्यसैलाई सुशासन चाहियो। त्यही भएर मैले भने तयारी अलि राम्ररी पुगेन कि भोलि तपाईँले एमओयु मात्रै गर्नुहुन्छ समझदारी, तर समझदारी नै कार्यान्वयन जान सक्छ भन्ने छैन। तर तपाईँले राम्रोसँग तयारी, कानुनहरू, ड्यु डिलिजेन्स साइन गर्ने चिजहरू, यसलाई चाहिँ अलि राम्रोसँग हेर्नुपर्छ। हुन त त्यो अन्तिममा पिडिएहरू साइन गर्दाखेरि होला, अहिले त जस्ट एउटा समझदारी प्रतिबद्धता मात्रै लिने हो, सरकार त्यसको तयारीमा लाग्यो होला। तर हामीलाई धेरैजसो यो कन्ट्र्याक्ट साइन गर्छौँ लगानीका, तिनमा हामी सधैँभरि अलिक हाम्रो तयारी, हाम्रो क्षमता, हाम्रो ज्ञान नपुग्नाले कहिलेकाहीँ हामी चाहिँ नकारात्मकतिर चाहिँ बढी जान्छौँ, नेगेटिभ हामीलाई बेफाइदा हुनेतिर पनि कहिलेकाहीँ जान्छौँ।
अब यो सम्मेलनमा खास गरी सहभागिता त अब धेरैको हुनुपर्ने हो, 600 भन्दा बढीको छन्। अब स्वदेशी सहभागितामा तपाईँहरू जस्ता विज्ञहरूलाई पनि बोलाउनु पर्ने हो, त्यसमा बोलाएको छ कि छैन?
अब केही व्यक्तिहरूलाई बोलाएको होला, सबैलाई बोलाएको छैन। अब सबै बोलाएर पनि साध्य छैन, लगानीकर्ता बोलाउने हो। त्यस कारणले यहाँका विज्ञहरू धेरै मैले देखेको अब यथार्थ रूपमा भन्दा नेपाली काङ्ग्रेससित सम्बन्धित केहीलाई मात्रै बोलाएको छ,
अरूलाई छैन, तपाईँलाई बोलाएको छैन?
धेरैलाई बोलाएको छैन। होइन, मलाई पनि बोलाएको छैन। मलाई भन्दा पनि पूर्व योभन्दा पहिले लगानी सम्मेलन सफल पार्नुहुने उद्योग मन्त्रीलाई पनि आजसम्म मैले थाहा पाएँ, उहाँलाई पनि बोलाएको छैन, नवीन्द्र राज जोशीलाई।
यो त बायसनेस हो।
होइन, बायस नै छैन। अब सरकार उसको छ, दुई तिहाई छ, उसले म्यान्डेट पाएको छ, उसले हामी गर्छौँ भनेर अब एउटा सद्भावको हिसाबले, एउटा छलफलको हिसाबले, राय लिनेको हिसाबले बोलाउनु अर्कै कुरा हो। अब बोलाएन भनेर चाहिँ त्यो चित्त दुखाउनु पनि छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।